Good evening everyone. आज हामी बोटनीको नयाँ टपिक सुरु गर्दैछौँ है। पार्टिसिपेन्ट 5 छ है, ल सुरु गरेँ त्यसो भए। ल सुन्दैछौ नि मलाई? ल स्क्रिन सेयर भएको छ?
भएको छ।
कोही एकजना अनम्युट गरेर बोल न।
भएको छ।
बस है। ल ल बोटनीको चाहिँ आज हामी plant growth development and plant hormones भन्ने टपिक सुरु गरौँ है। यो पनि इम्पोर्टेन्ट हो, यहाँबाट अब लगभग क्वेसन्स एउटा न एउटा आउँछ है प्लान्ट हर्मोन्समा चाहिँ। ल यो टपिक सुरु गर्नु अघि चाहिँ तिन चारवटा एमसिक्यू गर्दै जाउँ है अगाडि। ल हेर त, a permanent increase, irreversible increase in size, volume, form or weight of a plant is known as option A growth, B metabolism, C development, both A and C. ल हेर त, पर्मानेन्ट इन्क्रिज है, हेर त पर्मानेन्ट इन्क्रिज इरिभर्सिबल, यहाँ चाहिँ हेर त इन्क्रिज भने चाहिँ increase size, volume, form, weight of a plant. यो सबै क्वान्टिटिजहरू हेर न, साइज भयो, भोल्युम भयो, यो वेट भयो, यो सबै क्वान्टिटिजहरू चाहिँ मेजरेबल छ, क्वान्टिटेटिभ छ कि यिनीहरूलाई चाहिँ मेजर गर्न सकिन्छ है। त्यसले गर्दा चाहिँ यसको एन्सर चाहिँ ग्रोथ हो है, यसको एन्सर चाहिँ ग्रोथ हो। अब डेभलपमेन्ट किन नभएको भन्ने कुरो कसरी यहाँ भन्न सकिन्छ भने हेर है, प्लान्टमा ग्रोथ भन्ने टर्म चाहिँ जहिले के हुन्छ भने जति पनि प्लान्ट केसमा चाहिँ जति पनि मेजरेबल क्वान्टिटिजहरू छन् ती सबै ग्रोथसँग रिलेटेड छ है। ग्रोथको डेफिनेसनमै के आउँछ भने permanent physiological increase in size, volume, form, weight of a plant, weight of a plant. हेर त, यो ग्रोथ भनेको मेजरेबल क्वान्टिटी हो। ग्रोथ भनेको मेजरेबल क्वान्टिटी, ग्रोथ भनेको मेजरेबल क्वान्टिटी, मेजरेबल क्वान्टिटी। यो भनेको क्वान्टिटेटिभ, ग्रोथ भनेको क्वान्टिटेटिभ फ्याक्टर, क्वान्टिटेटिभ फ्याक्टर हो। ग्रोथ भनेको क्वान्टिटेटिभ फ्याक्टर हो। अब हेर त, यो अप्सनमा चाहिँ डेभलपमेन्ट पनि कति कति मिलिरहेछ। अब डेभलपमेन्ट किन एन्सर नभएको त? कारण के छ भने डेभलपमेन्ट भनेको इन केस अफ प्लान्ट है, इन केस अफ प्लान्ट है, both qualitative plus quantitative है। डेभलपमेन्ट भनेको बोथ क्वालिटेटिभ क्वान्टिटेटिभ। क्वान्टिटेटिभ भनेको जसलाई हामी मेजर गर्न सकिरहेछौँ, लाइक साइज, भल्युम, वेट। अब यो क्वालिटेटिभ भनेको चाहिँ के हो भने प्लान्टको केसमा है, क्वालिटेटिभ भनेको प्लान्टको केसमा के छ भने म्याचुरेसन प्लस डिफ्रेन्सिएसन है, म्याचुरेसन प्लस डिफ्रेन्सिएसन। ल हेर क्वान्टिटेटिभ है। ल हेर, ग्रोथ भनेको प्लान्टको केसमा चाहिँ जुन चिजलाई हामी मेजर गर्न सक्छौँ, जस्तै अब प्लान्टको चाहिँ लेन्थ बढिरहेछ, त्यसलाई हामी मेजर गर्न सक्छौँ, त्यो भनेको ग्रोथ हो। डेभलपमेन्ट के छ भने प्लान्टको चाहिँ हाइट होस् वा लेन्थ होस्, त्यो इन्क्रिज हुँदैको साथ पनि के छ भने म्याचुरेसन, लाइक यङ लिभ्सहरू, यङ लिभ्स फर इक्जाम्पल है, यसलाई म्याचुरेसनको केस कसरी बुझ्न सक्छौँ भने यङ लिभ्सहरू ओल्ड लिभ्समा चाहिँ चेन्ज हुन्छ। यङ लिभ्सहरू यो टाइम है, यो टाइम पछि बित्दै जाँदा चाहिँ यङ लिभ्सहरू ओल्ड लिभ्समा चेन्ज हुन्छ, ओल्ड लिभ्सहरू फेरि सेनेसेन्स हुन्छ, सेनेसेन्स, अनि बल्ल अन्तिममा चाहिँ एब्सिसन हुन्छ। एब्सिसन भनेको है रुखबाट झर्नु, एब्सिसन भनेको रुखबाट झर्नु। हेर त, यसलाई हामी मेजर गर्न सक्छौँ त, यङ लिभ्सहरू ओल्ड लिभ्समा जानु, त्यसपछि सेनेसेन्स हुनु, अनि अन्तिममा चाहिँ एब्सिसन हुनु, यसलाई मेजर गर्न सक्छौँ त हामी? No, we do not have devices है, यसलाई मेजर गर्न सक्ने हामीसँग डिभाइस नै छैन। यो भनेको क्वालिटेटिभ फ्याक्टर हो, क्वालिटेटिभ फ्याक्टर हो that denotes whether the plants are too young or too old. ठिक छ, डेभलपमेन्ट अनि ग्रोथमा चाहिँ डिफ्रेन्सेस बिट्विन प्लस तिनीहरूको डेफिनेसन बुझ्यौ, क्लियर छ यतिसम्म? ल है, अर्को एउटा चाहिँ पोइन्ट चाहिँ के यहाँ चाहिँ लेख भने म्याक्सिमम है, maximum cell elongation occurs in region behind root or shoot है। यो कुरो ध्यान राख त, यो त तिमीहरू पढिसक्यो होला। यो maximum cell elongation occurs in a region behind root or shoot है। रुट र सुटको टिपमा म्याक्सिमम इलोङ्गेसन हुने होइन कि रुट र सुटको टिपको ठ्याक्कै तलको भागमा behind the root or shoot tip है। यो चाहिँ याद राख्यो एउटा एडिसनल पोइन्ट चाहिँ। ल क्लियर होला है यतिसम्म। ल अर्को क्वेसन हेर त, the growth is considered to represent gain in inorganic material, gain in organic material, gain in cell wall material, option D both A and C. हेर त, ल ल यसको एन्सर चाहिँ तिमीहरू पाइसक्यो होला है। यो एन्सर गर्नु अघि नै चाहिँ पहिला के बुझ भने सेल ग्रोथ है, सेल ग्रोथ भनेको cell growth equals to increase in number of cells plus increase in size of cells है। Do you agree or not? ल हेर त, सेल ग्रोथ भनेको सेलको सङ्ख्यामा बढ्नु, सेलको साइजमा बढ्नु, that is cell growth है। ठिक छ, क्लियर छ यतिसम्म। सेलको नम्बर बढ्नु, सेलको साइज बढ्नु चाहिँ अल्टिमेटली चाहिँ increase in quantity, increase in quantity of cell. यो दुईटा भनेको increase in quantity of cell हो कि होइन हेर त। अब सेलमा के हुन्छ ल, सेलको इन्टिग्रल कम्पोनेन्ट भन्दा चाहिँ हामी प्रोटोप्लाजमलाई भन्छौँ नि। प्रोटोप्लाजम is the के भन्छ physical basis of living organism है। त्यसले गर्दा चाहिँ यो सेलको नम्बर बढ्नु, सेलको साइज बढ्नु, सेलको क्वान्टिटी बढ्नु भनेको अल्टिमेटली चाहिँ सेलको चाहिँ सेलमा भएको प्रोटोप्लाजम बढ्नु हो है, प्रोटोप्लाजम बढ्नु हो। अब प्रोटोप्लाजमको भित्र के हुन्छ, साइटोप्लाजमको भित्र के के हुन्छ त? प्रोटिन हुन्छ, प्रोटिन हुन्छ, कार्बोहाइड्रेट हुन्छ, कार्बोहाइड्रेट्स हुन्छ, फ्याट्स हुन्छ। अब हेर त, यो कार्बोहाइड्रेट्स, यो प्रोटिन, यो फ्याट्स, यो सबै भनेको कुन मटेरियल होला भन त, कुन सब्सटान्स हो यिनीहरू? कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्स भनेको हेर त, यो भनेको अर्ग्यानिक कम्पाउन्ड्स हो, नो डाउट है। तिमीहरू त सक्छौ यो एन्सर गर्नु। ल अर्ग्यानिक कम्पाउन्ड्स। ल अब हेर त, यसको एन्सर चाहिँ के हुने भयो त अब? गेन इन अर्ग्यानिक मटेरियल। ल गेन इन अर्ग्यानिक मटेरियल। ल यही एडिसनमा चाहिँ एउटा चाहिँ कुरो के याद राख्नु भने ग्रोथ कर्भ है, ग्रोथ कर्भ यहाँ चाहिँ हुँदैन, बरु तल चाहिँ गरिदिन्छु है, ग्रोथ कर्भ। ल यो बुझ्यौ नि तिमीहरू यो क्वेसन नम्बर 2?
बुझ्यो।
ल ल ल ल एउटा चाहिँ ग्रोथ कर्भ, प्लान्टको ग्रोथमा चाहिँ ग्रोथ कर्भ, ग्रोथ कर्भ। ल ग्रोथ कर्भ। ल वाइ एक्सिसमा चाहिँ प्लान्टको ग्रोथ रेटलाई लेख है, growth rate, growth rate, growth rate. अनि एक्स एक्सिसमा चाहिँ टाइम लेख, एक्स एक्सिसमा चाहिँ टाइम लेख है। यो टाइम भनेको might be days, might be weeks, depending upon the students or teachers or जो मान्छे यो एक्सपेरिमेन्टमा लागेको छ है, डेज, विक्स, मन्थ्स, इयर्स है, मन्थ्स, इयर्स। ल हेर है, ग्रोथ रेटलाई टाइमसँग हामीले एउटा ग्राफ प्लट गऱ्यो भने प्लान्टको ग्रोथको नेचर चाहिँ स्टडी गर्नलाई त्यति बेला चाहिँ हामीसँग आउने ग्राफ चाहिँ यस्तो हुन्छ। हेर है, यसको सेप हेर त, एस सेप छ, हेर एस सेप। यो एस सेपलाई हामी फिजियोलोजीमा वा बायोलोजीमा चाहिँ हामी सिग्मोइड सेप भन्छौँ है। यसलाई हामी Or sigmoid shaped भन्छौँ, सिग्मोइड सेप भन्छौँ। ल, यसलाई हामी सिग्मोइड सेप भन्छौँ। हेर त, सिग्मोइड सेप अझै कहाँ हामीले पढाएको थियौँ हेर त, तिमीहरू भर्खर +2 पास गरेर आएको छौ। रेस्पिरेसनमा अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भ पनि S shape or sigmoid shape थियो है। ल, त्यो पनि रिलेट गर है। अब यो growth curve, this growth curve was first studied by Sachs, first studied by Sachs. ल, this growth curve was first studied by Sachs. यो एउटा एडिसनल पोइन्ट याद गर, एस सेप हुन्छ वा सिग्मोइड सेप हुन्छ भन्ने चाहिँ याद गर है। ल, ग्रोथ कर्भमा चाहिँ अर्को एउटा एडिसनल पोइन्ट के याद राख भने growth rate or increase in growth rate or increase in plant height is measured quantitatively by following devices like auxanometer or auxograph, cresco crescograph, horizontal microscope है। ल, यति इन्फर्मेसन इन्क्लुड गर त ग्रोथ कर्भमा चाहिँ। यो नोट सफिसियन्ट हुन्छ है यो प्लान्ट हर्मोन्स डेभलपमेन्ट अनि ग्रोथको चाहिँ। ल ल, अर्को तेस्रो एमसिक्यू हेर त। Plant growth is irreversible, unlimited, increase in size, localized, all. ल, एमसिक्यू तिमीहरू आफै बनाउँछौ, यो मैले ठ्याक्कै यहाँ इम्पोर्टेन्ट पोइन्ट भन्छु है। प्लान्टमा ग्रोथ भनेको के हो? फर्स्ट कुरो है, number plus size of cells बढ्नु हो, number plus size of cells बढ्नु हो, ठिक छ। ग्रोथ चाहिँ फिजियोलोजिकल इरिभर्सिबल प्रोसेस हो। सो इरिभर्सिबल पनि आयो। ल हेर त, फिजियोलोजिकल इरिभर्सिबल प्रोसेस। अब एउटा कुरो हेर त, कुनै पनि मान्छे ह्युमन बिङ्सको मानौँ है, कुनै पनि मान्छे पर्टिकुलर हाइटमा पुगिसकेपछि इपिफाइसियल प्लेट क्लोज भएर चाहिँ त्यसको हाइट बढ्ने कुरो हुँदैन, त्यति नै हुन्छ हाइट। तर प्लान्टको केसमा चाहिँ के हुन्छ भने कुनै पनि ट्रिजहरूको हाइटको जुन इन्क्रिमेन्ट हुन्छ नि, लेन्थ वा हाइटको इन्क्रिमेन्ट, त्यो चाहिँ टाइममा डिपेन्डेन्ट हुँदैन, अनलिमिटेड हुन्छ, त्यो लिमिटेड हुँदैन। मान्छे जस्तै जस्तै 15-20 वर्षको उमेरमा गइसकेपछि त्यति हाइट मात्र हुने कुरो हुँदैन प्लान्टमा। प्लान्टमा चाहिँ एज अनुसार, टाइम अनुसार, इयर अनुसार चाहिँ तिनीहरूको हाइट बढ्दै जान्छ, बढ्दै जान्छ, त्यसको केही लिमिट हुँदैन। सो अनलिमिटेड है, अनलिमिटेड। ह्युमन बिङ्समा चाहिँ लिमिटेड हुन्छ growth increase in height र लेन्थ ह्युमन बिङ्समा लिमिटेड हुन्छ, तर प्लान्टको केसमा चाहिँ अनलिमिटेड हुन्छ है, ग्रोथ is unlimited. ल हेर त, अब के हुन्छ भने प्लान्टमा चाहिँ मेरिस्टिम भन्ने चाहिँ तिमीहरू सम्झेछौ। मेरिस्टिम क्लास 12 मा पढेको टपिक हेर त, याद गर त। मेरिस्टिम, यो मेरिस्टिम जहाँ छ त्यहाँ ग्रोथ हुन्छ, जहाँ छैन त्यहाँ ग्रोथ हुँदैन, अभियस कुरो है। जहाँ मेरिस्टिम छ त्यहाँ मात्रै ग्रोथ हुन्छ। लाइक रुट भयो, सुट भयो, यो सुट रुटको चाहिँ बाइन्डमा हुन्छ meristem, apical meristem, lateral meristem. अपाइकलले length बढाउने, अपाइकलले लेन्थ बढाउने, अनि ल्याटरल मेरिस्टिमले चाहिँ girth or diameter of the plant बढाउने है। हेर त, डायमिटर बढाउने, एउटाले हाइट बढाउने, त्यो बढाउने काम कसले गरिरहेको छ त? मेरिस्टिम। मेरिस्टिमहरू लोकलाइज्ड इन पोजिसन हुन्छ, जहाँ तहीँ पाउँदैन यो, जहाँ तहीँ हुँदैन यो, अल ओभर the diffuse हुँदैन यो मेरिस्टिम, लोकलाइज्ड हुन्छ। सो ग्रोथ is localized. ल, सो ग्रोथ is localized. ल, अप्सन अब हेर त के आयो त? All, plant growth is all. यो बेसिक छ है, डेभलपमेन्ट, ग्रोथ र प्लान्ट हर्मोन्सको चाहिँ बेसिक एमसिक्यू, यो सबै तिमीहरूले जान्नै पर्छ यो कुराहरू। ल, ल, अब हेर त, एमसिक्यू 4मा हेर त, growth of plants differs from growth of animals in being। ल, यो त सक्छ होला है। ल, प्लान्टको ग्रोथ लिमिटेड हुँदैन, डिफ्युज पनि हुँदैन, जहाँ तहीँ हुँदैन। सो यो अप्सन पनि गयो। अब अप्सन के बाँकी रह्यो त? लोकलाइज। ल, क्लियर छ यतिसम्म? हेर त, यो पार्टसम्म क्लियर छ? ल ल ल, अब नयाँ टपिक है, plant growth regulators. Plant growth regulators. Plant growth regulators अन्तर्गत हामी प्लान्ट हर्मोन्स हेर त, प्लान्ट हर्मोन्सलाई हामी अर्को एउटा भाषामा के भन्छौँ? फाइटो हर्मोन्स। ल हेर है, हर्मोन्स भनेको त्यही टर्म हो माथिकै, phyto means plant, phyto means plant। ल हेर, अब यो हर्मोन्स भनेको के हो त? What are hormones? प्लान्टको केसमा चाहिँ हर्मोन्स भनेको के हो त? प्लान्ट हर्मोन्स भनेको they are organic substances, they are organic substances. Plant hormones भनेको organic substances required for growth, required for growth। ल, सिम्पल है यसको डेफिनेसन चाहिँ। प्लान्ट ग्रोथ रेगुलेटर्स भनेकै प्लान्ट हर्मोन्स हो। प्लान्ट हर्मोन्सलाई फाइटो हर्मोन्स भन्छौँ। फाइटो भनेको प्लान्ट हो। So plant hormones are the organic substances which are required for the growth of the plant। ल, अब प्लान्ट हर्मोन्स चाहिँ, यो हर्मोन भन्ने टर्म छ नि त, the term hormone, the term hormone is given by ल Starling, is given by Starling। यो पनि इम्पोर्टेन्ट हो। The term hormone is given by Starling। ल, अब हेर त, growth hormones or phyto hormones। ल, फाइटो हर्मोन्स, फाइटो हर्मोन्सको चाहिँ डुअल नेचर छ है। फाइटो हर्मोन्सको चाहिँ डुअल नेचर हो। फाइटो हर्मोन्सको चाहिँ डुअल नेचर हो। त्यो डुअल नेचर भनेको they are both growth promoters, they are both growth inhibitors। ल हेर त, प्लान्ट हर्मोन्स भन्ने बित्तिकै जहिले प्रोमोटर हुन्छ भन्ने कुरो होइन है। Plant hormones are inhibitors too। Dual nature है। फाइटो हर्मोन्समा चाहिँ डुअल नेचर हुन्छ, ग्रोथ प्रमोट पनि गर्ने हुन्छ, ग्रोथ इन्हिबिट पनि गर्ने हुन्छ। ल, अब यो ग्रोथ प्रोमोटर्समा चाहिँ तिनवटा याद गर्नु पर्यो, अक्सिन, साइटोकाइनिन, जिबरेलिन, जिबरेलिन। ल, अब ग्रोथ इन्हिबिटर्समा चाहिँ ethylene, ethylene or ethylene, abscisic acid, abbreviated as ABA, abscisic acid। ल, सकिन्छ, सजिलो छ यतिसम्म। ल, अब अर्को टपिक है। अब अक्सिन, पहिलो हर्मोन अक्सिन। ल, अक्सिन, अक्सिनलाई चाहिँ डिफ्रेन्ट बोटानिस्टहरूले के भन्छ भने auxin is considered as juvenile hormone, juvenile hormone है। जुभेनाइल भनेको यङ। अब यसलाई जुभेनाइल किन भनेको छ भने it is responsible for cell elongation, cell growth, cell development। So त्यसै भएर चाहिँ यसलाई चाहिँ जुभेनाइल हर्मोन भने है। ल, यसको केमिकल्ली चाहिँ यो एसिडिक इन नेचर हो। अक्सिन चाहिँ acidic in nature, A4A है। ल, auxin is acidic in nature। ल, auxin is acidic in nature। ल, सजिलो छ यो। ल, auxin is acidic in nature। ल, एउटा एक्सपेरिमेन्टको चाहिँ यहाँ म एक्सप्लेनेसन गर्छु है। चार्ल्स डार्विन, चार्ल्स डार्विनलाई त चिने होला तिमीहरूले। Charles Darwin Francis Darwin, they were working on phototropism. Phototropism. ल, चार्ल्स डार्विन अनि फ्रान्सिस डार्विन भनेको चार्ल्स डार्विनको छोरो, they were working on phototropism है, they were working on phototropism. यो phototropism of canary grass, canary ग्रासमा चाहिँ फोटोट्रपिजम एउटा एक्सपेरिमेन्ट गरिरहेको थियो तिनीहरूले। अनि तिनीहरूले चाहिँ के पायो भने त्यहाँ कोलियोप्टाइल भन्ने टर्म थाहा छ तिमीहरूलाई? कोलियोप्टाइल, कोलियोप्टाइल है। ल, कोलियोप्टाइल के छ भने मोनोकोटको प्लान्ट्स, मोनोकोट प्लान्ट्समा चाहिँ, मोनोकोट प्लान्टमा चाहिँ shoot tip surrounded by undifferentiated है, यो अनडिफरेन्सिएटेड लिभ्स हो है, अनडिफरेन्सिएटेड लिभ्स है। कोलियोप्टाइल भनेको मोनोकोट प्लान्टमा चाहिँ सुट टिपलाई चाहिँ अनडिफरेन्सिएटेड लिभ्सहरूले सराउन्ड गर्यो भने त्यसलाई हामी कोलियोप्टाइल भन्छौँ। ल, अब कोलियोप्टाइल टिपलाई तिनीहरूले के गर्यो भने एउटा केसमा चाहिँ कोलियोप्टाइल टिपलाई चाहिँ लियो, काटेर यस्तो हाल्यो, अनि त्यसलाई चाहिँ सनको प्रेजेन्समा चाहिँ यसरी एक्सपोज गर्यो। यो सन हो है, यो सनमा चाहिँ एक्सपोज गर्यो। अनि तिनीहरूले के पायो भने त्यो बेन्ड भयो कि, यसरी बेन्ड भयो, बेन्डिङ ह्यापन्स। तिनीहरूले यो बेन्डिङ अफ कोलियोप्टाइल टिप चाहिँ अब्जर्भ गर्यो। अनि त्यसपछि के गर्यो भने तिनीहरूले अर्को स्टेपमा चाहिँ त्यो टिप काटिदियो, यो माथिको टिप चाहिँ यसरी काटिदियो, अनि त्यसपछि बाँकी रहेको पार्टलाई चाहिँ सनमा एक्सपोज गर्यो, सनमा एक्सपोज गर्यो। त्यति बेला चाहिँ no bending observe, no bending, no bending observe. अब फुल्ली यो के कारणले भइरहेछ भन्ने कुरो चाहिँ पत्ता लगाउनलाई तिनीहरूले के गर्यो भने तेस्रोमा चाहिँ केसमा चाहिँ के गर्यो भने तिनीहरूले त्यो कोलियोप्टाइल टिपलाई चाहिँ, यो टिप छ नि, यो टिपलाई चाहिँ ब्ल्याक पेपरले चाहिँ कभर गर्यो, टिपलाई ब्ल्याक पेपरले कभर गर्यो अनि सनमा चाहिँ यसरी एक्सपोज गर्यो, सनमा एक्सपोज गर्यो। त्यहाँ पनि नो बेन्डिङ, त्यहाँ पनि नो बेन्डिङ। त्यसपछि चौथो केसमा के गर्यो भने तिनीहरूले त्यो कोलियोप्टाइल टिपलाई चाहिँ टिपभन्दा पनि अलि तल के, टिपको तल चाहिँ त्यही ब्ल्याक पेपरले चाहिँ यसरी, ब्ल्याक पेपरले चाहिँ त्यसलाई कभर गर्यो अनि सनमा चाहिँ यसरी एक्सपोज गर्यो। त्यो एक्सपोज गर्ने बेला चाहिँ त्यति बेला चाहिँ बेन्डिङ अकर्स, हेर त बेन्डिङ अकर्स। ल, यो यतिको एक्सपेरिमेन्ट पछि तिनीहरूले चाहिँ के कन्क्लुड गर्यो भने यो टिपमा चाहिँ केही केमिकल्स बन्ने रहेछ, त्यो केमिकल्स बन्ने रहेछ, त्यसले गर्दा चाहिँ बेन्डिङ हुने रहेछ। ल हेर है, टिपमा केही कुरो बन्ने रहेछ, त्यसले गर्दा चाहिँ बेन्डिङ हुने रहेछ। टिप हटाउँदा बेन्डिङ भएन, बेन्डिङ भएन, टिप हटाउँदा बेन्डिङ भएन। त्यसपछि के गरेछ भने टिपमा चाहिँ बन्ने यो टिपमा चाहिँ हामीले क्लोज गरेका छौँ, त्यसले गर्दा चाहिँ यहाँ प्रोडक्ट, यहाँ सिन्थेसाइज हुने प्रडक्ट चाहिँ सनसँग चाहिँ एक्सपोजर पाएन, सनसँग एक्सपोजर पाएन, प्लस तल डिसेन्ट हुन पाएन, त्यसले गर्दा चाहिँ यहाँ बेन्डिङ भएन। त्यो कन्क्लुजन गरेँ यहाँबाट। अर्को के छ भने केसमा चाहिँ ब्ल्याक पेपर तल, ब्ल्याक पेपरलाई चाहिँ तल चाहिँ यसरी चाहिँ त्यसको टिपभन्दा अलिक तल चाहिँ त्यसले कभर गर्यो। अनि त्यहाँ के छ भने केमिकल्स बन्यो। अब यो केमिकल्स बनेको केमिकल्सले चाहिँ यसलाई बेन्डिङ गरायो। ल, यसलाई चाहिँ यसरी बेन्डिङ गरायो। अब तिनीहरू चाहिँ फाइनल कन्क्लुजन के पुग्यो भने there is something chemical formed at the tip of the coleoptile that leads to the bending of the coleoptile tip. अब त्यो केमिकल के थियो भने त्यो केमिकल भनेको अक्सिन थियो, त्यो केमिकल अक्सिन थियो, त्यो केमिकल अक्सिन थियो। ल, अक्सिन भन वा अक्सिन भन है, त्यो केमिकल चाहिँ अक्सिन थियो। यसको डिस्कभरीमा चाहिँ अब जाउँ है, डिस्कभरीमा। ल, त्यो केमिकल भनेको अक्सिन थियो। यसको डिस्कभरीमा, यो डिस्कभरीबाट नि यसको क्वेसन्सहरू आएको छ है, यो एक्सपेरिमेन्ट त सबैले बुझ्यो होला है। ल, डिस्कभरीमा चाहिँ पहिलो पोइन्ट के आउँछ भने FW Went was the first to collect auxin from coleoptile tip of wheat. यो वेटको चाहिँ साइन्टिफिक नेम चाहिँ एभिना Avena sativa. ल, अब यो पोइन्टमा अझै के लेख भने he developed Avena curvature bioassay है, यो ए छ यहाँ बायोएसे। ल, बायोएसे फर अक्सिन। अर्को कुरो के छ भने he gave the term auxin. ल हेर है, यो एम्समा सोधेको क्वेसन हो। यो चाहिँ यो एभिना बायोएसे कसले डेभलप गरेको, यो चाहिँ बिएचयुमा सोधेको है। यहाँबाट चाहिँ अहिलेसम्म सीमा चाहिँ सोधेको छैन, तर प्रोभाबल सोध्न सक्छ है, किनकि सीमा सोधे भनेको उतै बिएचयु एम्सतिरका निट युजीहरूको सबै क्वेसन यतै ल्याउने है। हाम्रो ब्याचमा नि त्यही भएको थियो, उताको क्वेसन्सहरू सबै ल्याइदिएको थिएँ, फिजिक्सका क्वेसन्सहरू ल्याएर। Avena curvature bioassay was first developed by the F.W. Went. He gave the term auxin. ल, he gave the term auxins. अर्को के लेख भने Kogl, KOGL, Kohl and Schmidt isolated three types of auxins from human urine suffering from pellagra and cow dung है। अर्को डिस्कभरीमा के छ भने Cole and Smith isolated three types of auxins from the human urine, human urine है। पेलाग्राबाट सफर गरेको ह्युमन युरिनबाट चाहिँ त्यसले अक्सिनको तिनवटा टाइपको चाहिँ आइसोलेट गर्यो, अर्को चाहिँ काउडङबाट। ल, अब हेर है, यो एउटा एडिसनल पोइन्ट मैले भनिदिन्छु। यो पेलाग्रा जोलोजीमा आउँछ, तर यही मैले एड गरिदिन्छु है। पेलाग्रा भनेको it is the disease condition that occur due to the deficiency है, that occur due to the deficiency of vitamin के सरी है, भाइटामिन B3, vitamin B3 को नाम चाहिँ नियासिन। ल हेर है, यसको पेकुलियर फिचर्स याद छ तिमीहरूलाई? 3D @3D। ल हेर त, एउटा चाहिँ डेमेन्सिया, डर्माटाइटिस, डाइरिया है। र यो पेलाग्रा भएको पेसेन्टलाई चाहिँ यदि ट्रिट गरेन भने that leads to death, that is 4D है। यो पनि एउटा एडिसनल पोइन्ट याद राख त, तिम्रो यो जोलोजीको पर्सन यही मैले कभर गरिदिएँ यो। ल, अब यो थ्री टाइप्सको अक्सिन भनेको auxin A from the human urine of the patient itself है, अक्सिन बी, अक्सिन बीलाई चाहिँ कोर्न जर्म ओइलबाट, अर्को चाहिँ हेटेरो अक्सिन, हेटेरो अक्सिन भनेको आइएए, आइएए भनेको indole 3 acetic acid, indole 3 acetic acid, indole 3 acetic acid है, इन्डोल 3 एसिटिक एसिड। म फर्स्ट टाइम नेमको सीको चाहिँ त्यो शनिबार दिने मक टेस्टमा चाहिँ पहिलो पटक जाने बेला चाहिँ म क्लास 11मा थिएँ, त्यति बेला जाने बेला चाहिँ यो इन्डोल 3 एसिटिक एसिडको चाहिँ मोलिकुलर फर्मुला सोधेको थियो है। हेर है, मोलिकुलर फर्मुला त्यो पनि याद राख है, C10H9O2N है, C10H9O2N। ल, यो पनि एउटा एडिसनल पोइन्ट भनेर याद राख है। ल, अर्को के छ भने थियामेन, साइन्टिस्टको नाम है, Thiamin isolated indole 3 acetic acid from From the fungus Rhizopus. ल, फ्रम the fungus Rhizopus. एउटा यो पनि पोइन्ट याद राख त। अब हेर त, अक्सिनको सिन्थेसिसको लागि ल precursor molecules for auxin synthesis. ल, अक्सिन सिन्थेसिसको लागि के के चाहियो त? एउटा चाहिँ अमाइनो एसिड ट्रिप्टोफ्यान अनि एलिमेन्ट जिङ्क जेडएन। ल ल, साइट अफ सिन्थेसिस। ल, साइट अफ सिन्थेसिस यो पनि एउटा एडिसनल पोइन्ट याद राख त। Site of synthesis of auxin is root or shoot tip. ल, root or shoot tip, root or shoot tip, यो पनि एमसिक्यूमा फ्रेम गर्न सकिन्छ है। ल, अब हेर त, यो अक्सिन भनेको चाहिँ नेचुरल हो, अक्सिन भनेको नेचुरल हो, नेचुरल प्लान्ट हर्मोन। अहिले चाहिँ हाम्रो इन्डस्ट्रीमा चाहिँ के छ भने सिन्थेटिक पनि इन्डस्ट्रीमा चाहिँ बनाएको छ है, सिन्थेटिक अर आर्टिफिसियल अक्सिन्स। अब सिन्थेटिक अर आर्टिफिसियल अक्सिनमा चाहिँ, सिन्थेटिक अर आर्टिफिसियल अक्सिनमा चाहिँ के के छ भने त्यो आइबिए फुल फर्म चाहिँ म लेख्दिनँ है, इन्डोल 3 ब्युटाइरिक एसिड, आइपिए भनेको इन्डोल 3 प्रोपियोनिक एसिड अनि NAA sorry NA naphthalene acetic acid है। तिमीहरू यो आफै लेखिहाल्छौ। अर्को चाहिँ यो चाहिँ म लेखाइदिन्छु बरु, 2,4-D, 2,4-D को नाम चाहिँ 2,4-D भनेको डाइक्लोरो फेनोक्सी एसेटिक एसिड, अनि त्यसपछि 2,4,5-T, 2,4,5-T भनेको ट्राइक्लोरो फेनोक्सी एसेटिक एसिड है। यो दुइटै भनेको, यो दुइटै है, यो दुइटै भनेको विड भन्छ यसलाई, विडिसाइड्स अर विड किलर्स। यो पनि याद राख त, विडिसाइड्स अर विड किलर्स। ल हेर त, synthetic auxins are considered as weed killers. कुन कुन त? 2,4-D, 2,4,5-T। अब हेर है, सिन्थेटिक र नेचुरलमा के डिफ्रेन्स हुन्छ है? सिन्थेटिक र नेचुरलमा के डिफ्रेन्स हुन्छ? सिन्थेटिक र नेचुरलमा के डिफ्रेन्स हुन्छ ल हेर। नेचुरल अक्सिन के गर्छ भने, नेचुरल अक्सिन चाहिँ, natural auxins show polar transport. यो पोलार ट्रान्सपोर्ट भनेको के हो भने एपेक्सदेखि बेसमा जाने, एपेक्सदेखि बेसमा जाने, यो भनेको बेसिपिटल पोलार ट्रान्सपोर्ट है। म यो सम्झाउँछु। पोलार भनेको के हो भने कुनै एउटा पर्टिकुलर ठाउँमा बन्ने अनि काम गर्न चाहिँ अर्को ठाउँमा जाने, काम गर्न चाहिँ अर्को ठाउँमा जाने। ल, अब यो कसरी हो भने एपेक्समा बन्ने बेससम्म जाने, एपेक्समा बन्ने बेससम्म जाने, that is basipetal polar transport. अब यो बेसिपिटल पोलार ट्रान्सपोर्ट चाहिँ यो सिन्थेटिकमा चाहिँ हुँदैन। Synthetic auxins do not show polar transport. The main difference between the synthetic and the natural auxins are, यो सिन्थेटिकले चाहिँ पोलार ट्रान्सपोर्ट सो गर्दैन, तर नेचुरलले चाहिँ पोलार ट्रान्सपोर्ट सो गर्छ। पोलार ट्रान्सपोर्ट कस्तो त? एपेक्समा बन्ने बेससम्म जाने, that is basipetal polar transport. यो चाहिँ मेन पोइन्ट है, यो सम्झ, यो भिभिआई भन्थेँ है मैले, ल यो चाहिँ सम्झ। ल, अक्सिनको इन्ट्रोडक्सनमा चाहिँ यति भयो, अक्सिनको इन्ट्रोडक्सनमा। अब मेन चाहिँ के छ भने role of auxins. ल, रोल अफ अक्सिन्स। ल हेर, रोल अफ अक्सिन्समा चाहिँ पहिलो रोल के छ भने सेल इलोङ्गेसन। ल, सेल इलोङ्गेसन म एउटा टपिक मात्रै भन्छु, बाँकी चिजहरू चाहिने चिजहरू तिमी लिएर है। यो सेल इलोङ्गेसन भनेको के हो भने त्यो प्रोटोप्लाजममा प्रोटोप्लाज्ममा हुने प्रोटिन, कार्बोहाइड्रेट, फ्याटको अमाउन्ट चाहिँ बढ्ने, फ्याटको अमाउन्ट बढ्ने, त्यसले गर्दा सेल साइज बढ्छ। यो बेसिक कुरो है, सेल साइज बढ्छ। सेल साइज बढ्नु, पहिलाको सेल यस्तो छ भने अब आयो भने कस्तो हुन्छ, सेल साइज यत्रो भयो, यो इलोङ्गेसन हो, सेल इलोङ्गेसन, ठिक छ। By increasing the bulk, bulk भनेको quantity present in the protoplasm। ल अब यसको दोस्रो रोल के छ भने अपाइकल डोमिनेन्स, अपाइकल डोमिनेन्स। ल यो धेरै इम्पोर्टेन्ट छ। अपाइकल डोमिनेन्स भनेको के हो भने यो प्लान्ट इमेजिन गर, यो अपाइकल लिभ्स मान, यो ल्याटरल लिभ्स मान। अक्सिनले गर्दा के हुन्छ भने यो अपाइकल चाहिँ स्टिमुलेट हुन्छ र ल्याटरल बड चाहिँ, सरी, ल्याटरल बड चाहिँ सप्रेस हुन्छ। त्यो भनेको के हो भने अपाइकल ग्रोथ मात्रै हुने, ल्याटरल ग्रोथ चाहिँ नहुने। अपाइकल डोमिनेन्स भनेको अपाइकल ग्रोथ हुने तर ल्याटरल ग्रोथ चाहिँ सप्रेस हुने। It is due to the auxins है, it is due to the auxins। ल अपाइकल डोमिनेन्स पनि बुझ्यौँ है। ल तेस्रो रोल के छ भने अक्सिन के छ भने generally auxin generally inhibit flowering, auxin generally minus भनेको इन्हिबिट है, माइनस भनेको inhibit, generally inhibit flowering, but यो स्पेसल छ है, but in pineapple it initiates flowering है, it initiates flowering. ल यो पनि एडिसनल पोइन्ट छ है, यो टिक लगाएर राख है। यो यसको रोल नम्बर 4 मा के छ भने, यसको रोल नम्बर 4 मा के छ भने यो एब्सिसन है, एब्सिसन। ल यो पनि कडा छ है। यो एब्सिसन भनेको चाहिँ रुखबाट चाहिँ फल फुल लिभ्सहरू चाहिँ फ्रुट्सहरू चाहिँ झर्ने, detachment of leaves fruits from the tree or plant। ल यसले के गर्छ भने it plus भनेको स्टिमुलेट्स है, प्लस भनेको स्टिमुलेट्स, प्लस भनेको stimulates, it stimulates abscission, abscission भनेको डिट्याचमेन्ट अफ ओल्ड, ओल्ड है, old leaves fruits, old leaves fruits, र it inhibit abscission young leaves fruits। ल रोल नम्बर 5, यसको रोल नम्बर 5 मा के छ भने cambial activity, cambial activity, cambial activity है। यो त मैले भन्नै पर्दैन यो क्याम्बियल एक्टिभिटीको बारेमा। क्याम्बियल, ल हेर त, क्याम्बियल एक्टिभिटी त्यो ग्राफ्टिङ गर्ने बेला चाहिँ, त्यो स्टक भयो, स्टक भयो अनि सियोन, स्टक सियोन, यो टर्म त बुझ्यो होला नि तिमीहरूले। स्टक र सियोनमा चाहिँ यो युनियन, स्टक र सियोनमा चाहिँ यसरी युनियन गराउने, that is due to the auxin, due to the enhancement of the cambial activity, due to the enhancement of the cambial activity। ल अर्को चाहिँ विडिसाइड, विडिसाइड्स, विडिसाइड्स भनिसके 2,4-D, 2,4,5-T weed killers हो। त्यो प्लेग्राउन्डहरूमा चाहिँ यो अक्सिन्सको चाहिँ सिन्थेटिक अक्सिन्सहरू छर्यौँ भने त्यहाँ चाहिँ ग्रोथ हुँदैन विड्सहरूको, विड्सहरू भनेको अनवान्टेड प्लान्ट प्रोडक्ट्स। ल रुटिङ, रुटिङ यो यसको मेन युज भनेको नर्सरीमा, इन नर्सरी, नर्सरीमा चाहिँ के हुन्छ भने rooting of stem, cut गरेको स्टेम है, स्टेम कटिङ्स। ल in nursery rooting of stem cuttings is promoted by IAA, by IAA or simply IBA लेख्दो, न्याप्थलिन एसिटिक एसिड। ल IBA, ल यो पनि इम्पोर्टेन्ट छ है। ल यसको रोल नम्बर 8 मा चाहिँ, रोल नम्बर 8 मा चाहिँ पार्थिनोकार्पी। ल पार्थिनोकार्पी, ल पार्थिनोकार्पी भनेको formation of seedless fruits है, यो धेरै इम्पोर्टेन्ट छ। ल फर्मेसन अफ सिडलेस फ्रुट। ल पार्थिनोकार्पी भनेको formation of seedless products, के अरे seedless fruits. It is done by or it is enhanced by auxins. अब क्वेसन इक्जाममा के आयो भने वाटर मिलनमा चाहिँ अरू वाटर मिलनलाई चाहिँ पार्थेनोकार्पी बनाउनलाई तिमी कुन हर्मोन युज गर्छौ, which hormone will you prefer? Option केमा जानु पर्यो त? अक्सिनमा जानु पर्यो है पार्थेनोकार्पीको लागि। ल यो सबै यो यहाँ चाहिँ अप्लाई गर्न पनि सक्नु पर्यो यो सबै बुझेर। ल अर्को चाहिँ tropic movement. Tropic movement, tropic movement भनेको के हो भने फोटोट्रपिक है। सुरुमा हामी भनिसक्यौँ फोटोट्रपिक प्लस जियोट्रपिक। यो phototropic and geotropic movements are mediated by auxins है। ल रोल नम्बर 10 मा चाहिँ के गर भने यो लास्टै इम्पोर्टेन्ट है, यो यसलाई म एस्ट्रिक गरिदिन्छु। यो रोल नम्बर 10, रोल नम्बर 10 मा के छ भने in legumes IAA stimulates nodule formation है, यो लास्ट इम्पोर्टेन्ट। ल नोड्युल फर्मेसन। एउटा लास्ट के एउटा एडिसनल लेख भने फेमिनाइजिङ इफेक्ट, फेमिनाइजिङ इफेक्ट। ल feminizing effect, feminizing effect, feminizing effect भनेको के हो भने अक्सिजनले के गर्छ भने it brings or it produces feminizing effect or femaleness है, फिमेलनेस, फिमेलनेस इन क्यानाबिस। क्यानाबिस भनेको भाङ, क्यानाबिस भनेको भाङ। ल ल हेर त यहाँ सम्झिन केही गाह्रो छ, हेर त यो रोलमा चाहिँ यो धेरै इम्पोर्टेन्ट छ। Role of auxins, cell elongation, apical dominance with suppression of lateral buds. Auxin inhibits, generally inhibits flowering, but in case of pineapple it initiates flowering. यो एउटा एक्सेप्सन जस्तो। एब्सिसन के छ भने एब्सिसन पनि डुअल रोल छ। यदि ओल्ड लिफ छ भने त्यहाँ चाहिँ एब्सिसन प्रमोट गर्ने रहेछ, यङ लिफ छ भने त्यहाँ एब्सिसन इन्हिबिट गर्ने रहेछ। ल cambial activity, cambial activity of auxin is useful in union of यो स्टक र सायनको युनियनमा चाहिँ हेल्प गर्छ। They are considered as weedicides, weed killers, weed मार्न चाहिँ यिनीहरूलाई युज गर्छ सिन्थेटिक अक्सिन्सहरूलाई। रुटिङ, नर्सरीमा चाहिँ रुटिङ, यो rooting to initiate rooting in stem cuttings naphthalene acetic एसिडहरू use गरिन्छ। पार्थेनोकार्पी भनेको formation of seedless fruits. Tropic movement भनेको phototropic in presence of light, geotropic due to the gravity. ल लेग्युम्समा चाहिँ it initiates or stimulates nodule formation, most important है यो, मोस्ट इम्पोर्टेन्ट। ल मोस्ट इम्पोर्टेन्ट। फेमिनाइजिङ इफेक्ट, यो धेरै स्ट्रेस दिनुपर्ने कुरो होइन। फिमेलनेस चाहिँ यो के अरे गाँजा भाङहरूमा चाहिँ फिमेलनेस प्रड्युस गर्नलाई अक्सिन युज गरिन्छ। ल छैन त्यस्तो यहाँ अक्सिनको रोलमा चाहिँ बुझ्नै पर्ने एउटा अपाइकल डोमिनेन्स सम्झनै पर्ने कुरो हो। यो 3 यस्तो म टिक लगाइदिन्छु, 2 3 4 5 6 7 हुन त यो सबै हो तलको, यो फेमिनाइजिङ त्यति खासै इम्पोर्टेन्ट छैन है। ल ल अब हामीसँग दोस्रो हर्मोन भनेको ल जिबेरेलिन, जिबेरेलिन। ल जिबेरेलिन, जिबेरेलिन चाहिँ केमिकली चाहिँ weak acidic in nature. ल weak acidic in nature, weak acidic in nature. First discovered by Yabuta and Sumiki, Yabuta and Sumiki. यो याबुटालाई चिन त, Yabuta gave the term gibberellin, Yabuta gave the term gibberellin, Yabuta gave the term gibberellin. ल Yabuta gave the term gibberellin. ल तेस्रो पोइन्ट के भयो भने this gibberellin was first isolated from fungi. फन्जाइबाट पहिलो पटक चाहिँ आइसोलेट गरेको है। त्यो फन्जाइको नाम चाहिँ धेरै इम्पोर्टेन्ट छ है, यो जिबेरेला फुजी कुरोई अर यसको अर्को नाम पनि फ्युजारियम मोनोलिफोर्मी है, मोनोलिफोर्मी, मोनोलिफोर्मी। ल ठिक छ, जेबेरिला फुजिकुरोई। यो चाहिँ बिपीमा सोधेको क्वेसन है, यो चाहिँ बिपीमा सोधेको क्वेसन हो। यो फ्युजारियम मोनोलिफर्मबाट चाहिँ पहिलो पटक आइसोलेट गरेको चाहिँ यो बिपीमा सोधेको क्वेसन हो। ल अब यो जिबेरेला फुजिकुरोई चाहिँ it belongs to त्यो फन्जाइको क्लासेसहरू छ नि, ड्युटेरोमाइसिटिज है। यो अहिले यो ड्युटेरोमाइसिटिजको अर्को नाम के भन्छन् भने फन्जाइ इम्पर्फेक्टाई है, फन्जाइ इम्पर्फेक्टाई, इम्पर्फेक्टाई। ल यो पनि सम्झ। Gibberellin was first isolated from the fungi Gibberella fujikuroi or Fusarium moniliforme that belongs to the family Deuteromycetes, that is also called fungi imperfecti. ल अर्को एउटा एडिसनल पोइन्ट के याद राख भने यहाँ, ल अब यो फन्जाइले चाहिँ एउटा डिजिज कज गर्छ। Disease cause by this fungi on rice seedling है, on rice seedling, on rice seedling. ल यो फन्जाइले चाहिँ राइस सिडलिङमा चाहिँ गर्ने डिजिज चाहिँ बेकेन डिजिज हो, बेकेन डिजिज, बेकेन डिजिज। यो बेकेन डिजिजको चाहिँ अर्को नाम के छ भने फुल्ली सिडलिङ डिजिज। ल fully seedling disease, fully seedling disease. यो फुल्ली सिडलिङ डिजिजमा के थियो भने राइसहरू they were abnormally tall, they were abnormally tall and thin, पातलो थियो तिनीहरूको। ल यो पनि इम्पोर्टेन्ट छ है। ल हेर है, यो फ्युजारियम मोनोलिफर्मले चाहिँ राइस सिडलिङमा चाहिँ डिजिज कज गर्ने रहेछ। त्यो डिजिजको नाम चाहिँ बेकेन डिजिज हो। त्यो बेकेन डिजिजको अर्को नाम चाहिँ फुली सिडलिङ डिजिज हो। त्यो डिजिज हुँदा चाहिँ राइसहरू एबनर्मली टल थिए अनि थिन थिए, एबनर्मली टल थिए, एबनर्मली थिन थिए। ल सकिन्छ, केही छ यहाँ त्यस्तो छैन है। ल ल अब site of synthesis or maximum amount of gibberellin to be synthesize भनेको केमा रहेछ? Site of synthesis, site of synthesis, site of synthesis. इन्टरनोडमा चाहिँ इन्टरनोड भयो, इन्टरनोड जर्मिनेटिङ सिडमा, इन्टरनोड जर्मिनेटिङ सिडमा, जर्मिनेटिङ सिड, ल जर्मिनेटिङ सिड, जर्मिनेटिङ सिड। अब यसको डाइरेक्ट रोलमै जान्छु है म, यहाँ चाहिँ अझै केही बुझ्नुपर्ने कुरो केही छैन है, केही बुझ्नुपर्ने कुरो छैन। ल अर्को चाहिँ बायोएसे चाहिँ यो खास इम्पोर्टेन्ट त छैन त्यही पनि है। अर्को चाहिँ के छ भने bioassay performed, gibberellin bioassay performed through additional छ, यो पनि लेख, खासै इम्पोर्टेन्ट त होइन त्यही पनि। ल dwarf maize test, cereal endosperm test. ल gibberellin bioassay performed through dwarf maize test, cereal endosperm test. यसको रोल चाहिँ धेरै इम्पोर्टेन्ट छ है। यसको रोल अफ जिए, जिए भनेको जिबेरेलिन है, जिए भनेको जिबेरेलिन। ल पहिलो यसको रोल के छ भने reversal of genetic dwarfism, dwarfism. ल कुनै पनि प्लान्ट जेनेटिकल्ली ड्वार्फिजम छ अरे, यो सर्ट छ भने है, अब यहाँ चाहिँ तिमीले जिबेरेलिन अप्लाई गर्यो भने यो चाहिँ टल हुन्छ, टल हुन्छ, टल। तर हेर है यहाँ हेर त, जेनोटाइप चाहिँ चेन्ज भएन, जेनोटाइप चाहिँ चेन्ज भएन, जेनोटाइप चाहिँ चेन्ज भएको छैन, फिनोटाइप मात्रै चेन्ज भएको छ। Gibberellin only produces change in phenotype, not in genotype. यो पनि ध्यान देऊ है यहाँ। ल मेलनेस, एउटा चाहिँ मेलनेस आयो है। हेर त फिमेलनेस कसले प्रड्युस गर्दै थियो? अक्सिनले। मेलनेस चाहिँ जिबेरेलिनले प्रड्युस गर्छ है। कुन कुनमा त? कुकुमिसहरूमा, कुकुमिस, सरी सरी के आयो यस्तो, कुकुमिस प्लान्टको नाम है कुकुमिस। ल कुकुमिसमा चाहिँ यसले मेलनेस ल्याउँछ, तर अक्सिनले चाहिँ भाङ गाँजाहरूमा चाहिँ फिमेलनेस ल्याएको थियो है, गाँजा भाङहरूमा चाहिँ फिमेलनेस। ल बोल्टिङ यहाँ त नलेखौँ। ल बोल्टिङ, बोल्टिङ, ल हेर त बोल्टिङ, दुईटा प्लान्ट इमेजिन गर त, रेडिस ल अर्को चाहिँ क्याबेज, क्याबेज है, यो रेडिस भयो, क्याबेज, क्याबेज लसुन जस्तै बनाउँछ है, प्याज जस्तै के होइन। ल क्याबेज। अब यो bolting gibberellin on application of gibberellin it produces or it stimulates bolting। अब यो बोल्टिङ भनेको चाहिँ के हो, यसको डेफिनेसन हेर त पहिला के छ भने त्यो internode elongation, internode elongation, internode elongation followed by internode elongation followed by flowering। ल यो बोल्टिङको चाहिँ खासमा चाहिँ यो जिबेरेलिन तिमीले एप्लाई गर्यो भने यो खासमा चाहिँ बोल्टिङको चाहिँ स्पिड बढाउने हो। It increases the speed or rate of bolting. Bolting भनेको चाहिँ इन्टरनोड चाहिँ इलोङ्गेसन हुने फलोड बाई फ्लावरिङ। ल हेर त अब यहाँ बोल्टिङ भयो भने के हुन्छ त, हेर त फ्लावरिङ स्टिमुलेट हुन्छ, इन्टरनोड इलोङ्गेसन हुन्छ, यो इन्टरनोड इलोङ्गेसन हुन्छ, अब यो ठुलो हुन्छ, हेर त इन्टरनोड इलोङ्गेसन हुन्छ, फ्लावरिङ आउन थाल्छ, हेर त फ्लावरिङ आउन थाल्छ टन्नै। ल बोल्टिङ भनेको त्यो हो। ल अर्को के छ भने पाँचौँ नम्बरमा चाहिँ ब्रेक्स डोर्मेन्सी। डोर्मेन्सी भनेको सिडको इनएक्टिभ अर प्यासिभ फर्म है, सिडको इनएक्टिभ अर प्यासिभ फर्म। ल इनएक्टिभ अर प्यासिभ फर्म। अब इक्जाम्पलको केसमा चाहिँ के छ भने के लेख्छ भने स्प्राउटिङ। ल स्प्राउटिङ अफ पोट्याटो, यो त सबैले अनुभव गरेको कुरा है। Sprouting of potato in cold storage, in cold storage हेर त बोरामा आलु चाहिँ जाडो महिनामा राख्यो भने त्यहाँ के हुन्छ भने त बर्ड्सहरू आउन थाल्छ। That is due to gibberellin, that is due to gibberellin है। That is GA भनेको gibberellin, that is due to gibberellin. यो पनि धेरै इम्पोर्टेन्ट छ, बिपीमा सोधेको क्वेसन है यो gibberellin, that is due to gibberellin. Sprouting or formation of bud in potato in cold storage or cold condition that occurs due to gibberellin है। यो स्प्राउटिङ भनेकै breaking of dormancy, breaking of dormancy। ल अर्को के छ भने सुगर केन। सुगर केनलाई एकछिन इमेजिन गर त। सुगर केनको चाहिँ यहाँ हामीले पहिले भनिसक्यौँ इन्टरनोड इलोङ्गेसनमा पनि जिबेरेलिनको चाहिँ रोल रहेछ है। So it increases internode, it increases length of internode in sugar cane है। सुगर केनमा यो भयो भने चाहिँ फार्मर्सहरू चाहिँ बेनिफिट पाउन सक्छ है जिबेरेलिनको एप्लिकेसनमा चाहिँ। सुगर केनमा चाहिँ जिबेरेलिन एप्लाई गर्यो भने त्यसको इन्टरनोड बढ्ने हुन्छ। नर्मली यदि सुगर केनको नोड यस्तो यस्तो रेन्जमा छ भने, यति यति मात्रै डिस्टान्स छ भने जिबेरेलिन अप्लाई गर्दा चाहिँ के हुन्छ भने जिबेरेलिन अप्लाई गर्दा चाहिँ अब यसको नोड चाहिँ यसरी हुन थाल्छ। हेर त नोडको इन्टरनोडको लेन्थ चाहिँ बढ्छ। ल त्यो सम्झ। अर्को चाहिँ के सम्झ भने त्यो बार्ली सिड इमेजिन गर त। Barley seed, barley seed, barley seed, barley seed. ल भित्र चाहिँ, भित्र भनेको यो भनेको इन्डोस्पर्म भयो। इन्डोस्पर्ममा के हुन्छ भने स्टार्च हुन्छ, इन्डोस्पर्ममा स्टार्च हुन्छ। इन्डोस्पर्मलाई चाहिँ बाहिरदेखि कभर गर्ने चाहिँ एल्युरोन हो, aleurone layer. Aleurone layer is mostly protein है। यो पनि सोधेको क्वेसन है, यो पनि सोधेको question. Aleurone consist of, aleurone consist of protein है। इन्डोस्पर्ममा चाहिँ स्टार्च हुन्छ, यहाँ चाहिँ यस्तो इम्ब्रियो हुन्छ है। यो मैले सिडकोहरू देखाएँ, barley seed, not endo, embryo है, इम्ब्रियो। ल अब हेर है, यो प्रोटिनमा चाहिँ अल्फा अमाइलेज भन्ने इन्जाइम हुन्छ। ल हेर है, अब खासमा हुने कुरो के छ भने स्टार्चलाई चाहिँ सुगरमा चेन्ज गर्ने इन्जाइम चाहिँ अल्फा अमाइलेज हो है, अल्फा अमाइलेज। ल हेर है, स्टार्च सिडमै हुन्छ इन्डोस्पर्मको भित्र, अनि अल्फा अमाइलेज भनेको एल्युरोनको भित्र हुन्छ है। ल अब जिबरेलिनले चाहिँ, हेलो।
विवेक? विवेक, सुन त।
भन त।
यसपछि तिमीले कुन के पढाउँछौ? फिजिक्स पढाउँछौ यसपछि?
फिजिक्सको बाँकी चाहिँ इलेक्ट्रोस्ट्याटिक्सको।
हो, त्यो पढाउँछौ। यो क्लास एन्ड गरेर नयाँ क्लास स्टार्ट गर्नु है त्यो गर्ने बेलामा।
हुन्छ हुन्छ, यो इन्डै गर्छु म, एउटा लास्ट टपिक बाँकी छ, त्यही भएर यो अहिले के कसरी छोडौँ भनेर।
कन्टिन्यू नगर्नु।
ल ल ल ल हेर त, अब यो जिबरेलिनले के गर्छ भने यो अल्फा अमाइलेजलाई चाहिँ प्लस भनेको स्टिमुलेट है, यो अल्फा अमाइलेजको सिन्थेसिसलाई स्टिमुलेट गर्छ है। अल्फा अमाइलेज धेरै बन्यो भने अब स्टार्चलाई चाहिँ सुगरमा चेन्ज गर्छ है। अब यो सुगर बन्नु भनेको के हो भनेको माल्ट फर्मेसन के, माल्ट फर्मेसन, माल्ट फर्मेसन। अब यही कन्सेप्ट युज गरेर चाहिँ ब्रिविङ इन्डस्ट्रीहरू, अल्कोहल बनाउने ठाउँहरूमा चाहिँ ब्रिविङ इन्डस्ट्रीमा चाहिँ जिबरेलिनको चाहिँ अति युज गरेको छ है। ल यो चाहिँ लास्ट थियो यसको रोल, यो पनि सम्झ है तिमीहरू। ल ल यो प्लान्ट हर्मोन्सको चाहिँ, हेलो, या एक्सक्युज मी भन त।
एकचोटि फेरि रिपिट गरिदिनु न यो।
ल ल हुन्छ। ल बार्ली सिड है, ल बार्ली सिड, बार्ली सिडको सबभन्दा भित्रको पार्ट है, बार्ली सिडको सबभन्दा भित्रको पार्ट चाहिँ इन्डोस्पर्म, इन्डोस्पर्ममा हुने भनेको स्टार्च हो है, अनि त्यसलाई कभर गर्ने एल्युरोन लेयर। क्वेसन के सोधेको छ भने एकपटक aleurone layer is made up of or consist of, त्यसको एन्सर चाहिँ प्रोटिन हो है। एल्युरोन लेयर चाहिँ यो एल्युरोन लेयर चाहिँ यसरी यो प्रोटिनले बनेको हुन्छ, त्यो प्रोटिनमा चाहिँ अल्फा अमाइलेज हुन्छ। हेर है, स्टार्च र अल्फा अमाइलेज दुइटै सिडको भित्रै छ, दुइटै सिडको भित्रै छ। अब त्यहाँ चाहिँ तिमीले जिबरेलिन अप्लाई गर्यो भने अल्फा अमाइलेज चाहिँ स्टिमुलेट हुन्छ, इनएक्टिभ फर्मबाट चाहिँ एक्टिभ फर्ममा जान्छ, त्यसको सिन्थेसिस पनि बढ्छ। ल हेर त, अल्फा अमाइलेजले के गर्छ भने स्टार्चलाई सुगरमा चेन्ज गर्छ है। सुगरमा, स्टार्च सुगरमा चेन्ज गर्नु भनेको माल्ट फर्मेसन हो कि, यो माल्ट फर्मेसनको स्टेप्स हो यो। स्टार्च सुगरमा चेन्ज हुनु भनेको माल्ट फर्मेसन हो। अब माल्ट फर्मेसन हामी कहाँ कहाँ युज गर्छौँ त? ब्रिविङ इन्डस्ट्रीमा। ब्रिविङ इन्डस्ट्री भनेको जहाँ चाहिँ अल्कोहलहरू, बियरहरू बनाउँछौँ। सो ब्रिविङ इन्डस्ट्रीमा चाहिँ एक्सटेन्सिभली युज हुने प्लान्ट हर्मोन्स भन्यो भने के भन्छौँ भने जिबेरिलिन है, जिबेरिलिन। ल बुझ्यौ?
बुझ्यो।
ल आजको क्लासलाई यतै इन्ड गरौँ है, अब भोलि चाहिँ यसको पार्ट 2 गरौँ। ल the end. ल।